म चाहिँ जे भन्दा नि सुध्रिसके नै छु। अब नसुध्रिने मान्छेहरू सुध्रिन जाउँ होला, होइन? अब र हाम्रो समाजका महागुरुज्यूले चाहिँ भन्नुहुन्छ, अब हिंसा रहित, होइन, सबै धर्म कर्म राम्रो होस् भनेर चाहिँ उहाँले हाम्रो सबै किराँतको लागि चाहिँ सुधार दिएको दिवस हो। म चाहिँ अब चाहिँ हामी 96 वर्षपछि मात्रै सुध्रेको र उठेको आजै महसुस हुँदैछ आज, होइन? पहिलोचोटि 96 वर्षपछि। अब अर्को कुरा चाहिँ के भन्नु छु भने, एउटा हामी धार्मिक र मुन्धुमीको बारेमा धेरै कुरा गर्छौँ, तर हामी खालि नेपाली र अङ्ग्रेजी मात्रै बोल्दैछौँ है। अब हामीले मुन्धुमी भाषा पनि प्र्याक्टिस गर्नुपर्छ, जस्तै लिम्बू भाषा, राई भाषा, त्यसमा नि गर्ने हाम्रो जन्मदिएको नानीहरूलाई नि सुधार्ने मौका चाहिँ मिल्छ भन्ने सोचेको छ है। 96 वर्षपछि यो लिम्बू भाषा र राई भाषाहरू, मुन्धुमी भाषा हामीले चाहिँ सुधार्दै जानुपर्छ भनेर चाहिँ सर्टकटमै 2 मिनटभन्दा पहिले म मेरो आफ्नो कुरालाई मन्तव्य पुऱ्याउन चाहन्छु। ल, सेवारो, धन्यवाद।
धन्यवाद। अबको पालो हाम्रो भक्त खेसाङजीभन्दा अगाडि आदरणीय हाम्रो दुर्गा बिष्ट राई, तपाईँले दुई शब्द राखिदिनुहुन्छ
भने कुरा आएको छ।
आउनुहोस्, उहाँलाई हामी तालीले स्वागत गरौँ है त।
ल।
आज अब अनएक्सपेक्टेडली मलाई यहाँ बोलाउनु भयो, म प्रिपेयर पनि थिइनँ कि, र पनि एकदम खुसी छु यहाँ आएँ। के अरे यो 86औँ किराँत समाज, 86 है?
96।
96 किराँत समाज सुधार दिवसको अवसरमा, के अरे, यो चाहिँ, यो दिवस चाहिँ हामीले कति कति कुरा हाम्रो कल्चरमा, अब किराँतमा भएको कुराहरू कसरी इम्प्रुभ गर्ने, कति कुरा छोड्ने, कति कुरालाई लिएर जाने भन्ने दिवस हो आज।
दादा लेखेको छ।
सबैले, के अरे, अघि सबैले भन्नुभयो, हाम्रो किराँतमा के अरे, अलगल, अब हिंसा गर्नु हुँदैन भन्ने कुरा। अनि यो चाहिँ एभ्री इयर सबैजना बिजी हुन्छौँ। अनि कामको व्यवस्थाले कति कुराहरू अब दिमागमा नरहन सक्छ। त्यही भएर एभ्री इयर गरेर हाम्रो नानीहरूलाई पनि हाम्रो कल्चर यस्तो हो, यसरी सुधार्नुपर्छ भनेर नानीहरू सबैसँग लिएर अगाडि बढौँ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
सेवारो।
दुर्गा उहाँले प्रिपेयर नगरिकन आएको छु भन्नुभयो, तर मलाई जहाँसम्म लाग्छ उहाँ अलरेडी प्रिपेयर हुनुहुन्थ्यो उहाँको शब्दले गर्दा, होइन? उहाँले धेरै कुराहरू यहाँ राखिसक्नु भएको छ। र मैले आदरणीय हाम्रो आमा नेपालबाट हुनुहुन्छ, हाम्रो सुषमा बुहारीको उहाँ आमा हुनुहुन्छ, उहाँलाई पनि मैले सम्मान गरेँ, उहाँलाई पनि हामीले यस कार्यक्रममा स्वागत गरेँ। हजुरलाई एकदमै सेवारो, सेवा हो है। र भन्दै हाम्रो भेना साङदाङेन, सरी, हाम्रो माङसेवा सभा भेनालाई 3 मिनटको समय मैले दिएँ। त्यस पछाडि हाम्रो वक्ताहरू आउनुहुन्छ र यो कार्यक्रमको सुरुवात गरेको थियौँ। आज उनै तागेरा नेवा भुवाङप्रति विशेष विशेष धन्यवाद दिँदै हामी यस कार्यक्रमबाट हामी बिदा हुन चाहन्छौँ। र बिदा हुनुभन्दा अगाडि हामी सुम्लेङ माङसेवा, तीन पटक माङसेवा हामी लगाएर आजको हामी कार्यक्रमलाई यहीँ नै राख्दै हामी माङ प्रसादीको जुन कार्यक्रम छ, यसतिर हामी लाग्ने गर्छौँ। हवस् त, म काउन्टडाउन दिन्छु है त।
सेवारो।
थिक नेत्सुम। महागुरु फल्गुनन्द
अमर रहोस्।
मुइगु मङ्सिमाङ आत्मानन्द लेङ्देसै।
चिराइरहोस्।
मुइगु मङ्सिमाङ पवित्र हाङमा सामा लेङ्देसै।
चिराइरहोस्।
नेवा भुङमाङमै सेवारो, मेदिमाका मेदा माङमै सिसिका भन्दै साथै आज अमर राणा साम्बाङज्यूलाई धेरै धन्यवाद। मलाई 3 मिनट बोल्नु धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र साथै मात्रै
46 त पुग्यो भाइ।
साथै मुइको माङ्सेमाङ आदरणीय
आज हाइएस्ट हो, सेवामा भन्दा धेरै भएको।
ज्यूको र साथै मुइको माङ्सेमाङ बबिता साम्बा भिङदेन र उहाँहरूको कमल उहाँहरूको चाहिँ पाउचरणमा शिर नुहाउँदै मैले दुई वचन भन्नु गइरहेको छु र त्यति मलाई बोल्नु पनि आउँदैन र बोलेको पनि छुइनँ र बोल्ने प्रयास गरिरहेको छु र कुनै मेरो गल्ती भने माफ गरिदिनु होला, होइन। र आजको दिन 1996 सालमा यो जति पनि भएको मुजुमकार उठाउनु भएको महागुरुले त्यो कुरालाई आज हामीले मान्यौँ आज, होइन। म धेरै कुरो भन्नु सक्छु, सबैले जानेको छ, भनिसक्नु भएको छ। त्यसलाई चाहिँ हामीले सदा दिन यसलाई मान्यता गरौँ र हामीले सबै दिनमा हामीले गरेर ल्याउँ। अझ भेला भएर मात्रै हुँदैन, यो कुरालाई गरेर मानिनुपर्छ। मेरो हातमा महागुरुको सेवा काम छ र आजदेखि हामीले सबै कुरो हाम्रो छोराछोरी लिएरदेखि लिएर हामीले सबैले चाहिँ यो लिपि सिकेर पढ्ने कोसिस गरौँ। नत्र यदि सिकेन भने यत्तिकै हामीले मानेर मात्रै गयौँ, हामी आयौँ मात्रै भने के हुन्छ भने बिर्सिँदै बिर्सिँदै लाने कुरो छोराछोरी पनि जान्दैन। हुन त मेरो घरमा केटीहरूले अब उता गरेको छैन पनि मनाउने कोसिस गरिरहेको छु, होइन भन्दै सबैले नै यसरी नै यो महागुरुको सेवा खान पढेर यसमा भएको महत्त्वपूर्ण के छ कुरो त्यसलाई हामीले मान्यता दिएर र यहाँ हाम्रो यहाँ तिनवटा लामसारी लासारी राखिएको छ। उहाँहरू किन राखिएको छ आज उहाँहरूको चाहिँ जागरण हुन सक्छ। हाम्रो माङको सेवा सधैँ यसरी गरौँ। हामीले माङ बिना हामी कोही पनि माङ भन्दा मान्छे सबै माङलाई हामीले पुजेर माङसँग हामीले आशीर्वाद दिने हो। त्यसले गर्दा हाम्रो र त्यसले गर्दाखेरि हामीले माङको आशीर्वाद दिएर मात्रै हामीहरू माङको सेवा गर्नु सक्छौँ र हामीले पवित्र हुन सक्छौँ भनेर मेरो दुई वचन यहीँ राख्दछु।
धन्यवाद।
यहाँ छ खिर त नि।
यहाँ डल्लै ल्याइदिनु भएको छ त। हजुर, यहाँ ल्याइदिनु भएको हेर्नु न।